नम्बर 1 राफ्ट बोट उद्धारको लागि आवश्यक तयारीका साथ अगाडि मुभ कोही उद्धारकर्मीहरूले कुशलतापूर्वक डाइभ गरी पौडी खेल्दै सोल्जर क्यारी विधिको प्रयोग गरी केही मानिसलाई उद्धार गरी नदी छेउमा ल्याउने प्रयास गरिरहेका छन् भने कसैले पानीमा तैरिँदै बगि। अहिले राफ्ट नम्बर 2 बोटले बगेका
यो चाहिँ खास गरी सशस्त्र प्रहरी बलले विगतदेखि नै यो विपद हुनु यो पूर्वको तयारी स्वरूप यो सिमुलेसन एक्सर्साइज गरे हो। यो खास गरी यो अहिलेको यो कार्यक्रम चाहिँ मनसुनजन्य हुन सक्ने सम्भावित विपदहरूलाई त्यसको क्षतिलाई न्यूनीकरण गर्न, त्यस्ता अथवा त्यसको सम्भावित घटनाहरू हुन नदिनको लागि यो एपिएफ नेपालले यो कार्यक्रमहरू आयोजना गरायो र जनमानसमा एउटा राम्रो म्यासेज पनि जाओस्। यो विपद भनेको चाहिँ एउटा एपिएफको मात्र नभएर हामी अहिले जसरी हामी सबै संयुक्त रूपमा एउटा यहाँ उपस्थित छौँ, हामी सबैको एउटा इन्टिग्रेटेड वर्क हो। यसलाई चाहिँ हामी सबै मिलेर मात्र निश्चित गर्न सकिन्छ भन्ने पनि हो। यहाँ अहिले जसरी हामी सम्बन्धित सबै पालिकाका प्रमुखदेखि स्थानीय प्रतिनिधिहरू प्लस विपदसँग सरोकार राख्ने सङ्घ संस्थाहरूको समेत हाम्रो यहाँ अहिले यो कार्यक्रममा उपस्थित छ। त्यो नै हो।
नदी किनाराबाट माथि बाटोको लाइनमा लगिँदैछ। यो हाई एङ्गल मेथड आउने जाने बाटो अहिले शवलाई पोस्टमार्टमको लागि छ। उपस्थित महानुभावहरू, हामी देख्न सक्छौँ उता हारेका व्यक्ति गोताखोर सशस्त्र प्रहरी जवान हरि सारू र सशस्त्र प्रहरी जवान नवराज थापा।
पीडितको।